Alright guys, what's up everybody, it's me Samir Vlogs हैन। आज चाहिँ हामी रुपडिया हाम्रो इन्डिया बोर्डर जान लागेको छौँ हैन गाइज। त्यसैले आज चाहिँ धेरै पछि मैले भ्लग दिइरहेको छु, समथिङ एक महिना भयो हैन मैले भ्लग नदिएको गाइज हैन। आज चाहिँ हामी इन्डिया जान लागेको छौँ, रुपडिया इन्डिया भनौँ न गाइज। त्यसैले आज चाहिँ रुपडियाको भ्लग, इन्डियाको भ्लग देखाउँछु गाइज हजुरहरूलाई मैले चाहिँ हैन। के छ र, यस्तै हो जिन्दगानी दर्पण छाया। अब दसैँ तिहारपछि चाहिँ दामी दामी भ्लग दिन्छु गाइज। मैले चाहिँ एक ठाउँ मैले प्लान गरिरहेको छु हैन, त्यहाँ गयो भने चाहिँ जाने कन्फर्म भएको छ क्यारे। अब अहिले नभनिहालौँ, पछि भएन भने चाहिँ झ्याप हुन्छ गाइज हैन। त्यो ठाउँ जाने भनेर कुन ठाउँ हो भनेर नभनिहालौँ हैन। अहिले चाहिँ जान चाहिँ जाने। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला गाइज, म पनि सन्चै छु हैन। आज धेरै पछि मैले भ्लग दिइरहेको छु। सो गाइज अहिले चाहिँ हामी खजुरा पुगिसकेको अवस्था हैन। अटोले तानेर हिँडिरहेको अवस्था गाइज, अगाडिबाट गाडी आइरहेको अवस्था। सो यस्तो कट मारेर हामी चाहिँ सर गइरहेको अवस्था गाइज हैन। के गर्ने, बोल्नै पर्यो, हजुरहरूलाई मनोरञ्जन दिनै पर्यो, यस्तै छ जिन्दगानी। हाम्रो यहाँ चाहिँ बाटो बनिरहेको छ गाइज, टु वे हैन, त्यसैले चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ। सो त्यसैले योभन्दा अगाडिको भिडियोहरूमा नि हेर्नुभयो होला हैन गाइज। अब कहिलेसम्म बन्छ यो बाटो त्यो चाहिँ फिक्स छैन। भर्खरै बिचको डिभाइडर हालिरहेको छ, यता साइडमा हेर्न सक्नुहुन्छ। थोरै मात्र कन्स्ट्रक्सन हो गाइज चलेको, यताको चाहिँ अलिक पछि बन्छ, त्यताको बनिसकेपछि हैन। सो अलिक छिटो जाऊँ, हजुरहरूकै हो म, हजुरहरू मेरो हो। सो गाइज अहिले चाहिँ हामी मानपुर आउनु लागेको अवस्था हैन। म चाहिँ ट्राफिकबाट बची बची हिँड्नुपर्छ क्या गाइज, किनकि मेरो चाहिँ लाइसेन्स बिलको दुइटै हराएको छ हैन। अब मलाई अस्ति मैले हाम्रो प्रहरी दाईहरूमा गएर मैले ट्राफिक जिल्ला कार्यालयमा गएर मैले चाहिँ फर्म सम बुझाएर यताउति दिएर आएको छु। मलाई चाहिँ भोलि 9 बजे बोलाउनु भएको छ उहाँहरूले हैन। अनि त्यसपछि अनि म ट्राफिक दाईहरूसँग लुकेर हिँड्न पर्दैन हैन गाइज। अहिले चाहिँ यस्तो भइरहेछ, हराएको नि एक महिना जति भइसक्यो। अब चाहिँ बिचमा प्लानिङ हुँदैछ नि त, सो त्यसैले बनाउनै पर्यो हैन। त्यही पनि बनाउनु पर्थ्यो पर्न त, तर गाइज हामी चाहिँ रमापुरबाट जान लागेको अवस्था अहिले चाहिँ, किनकि धम्बुजीबाट भन्दा नि यताबाट रमापुर भन्ने ठाउँ छ, यो चाहिँ यो सिधै गयो भने रमापुर भन्छ। अनि त्यतैबाट जान लागेको छौँ हामी, किनकि यताबाट हामीलाई सर्टकट पर्छ, नजिक पनि पर्छ। सो त्यसैले होइन गाइज, हजुरहरूलाई नेपालगञ्ज पनि कति देखाउने, बाहिरको हुनुहुन्छ भने चाहिँ मेरो अगाडिको भ्लगलाई गएर हेरिदिनु होला। कुकुर दाई, कुकुर दाई, अगाडिको भ्लग गएर हेरिदिनु होला होइन। मैले भ्लग नदिएको चाहिँ अहिले एक महिना भइसक्यो होइन। अनि त्यही पनि अब ढिलो आए पनि गाइज हजुरहरूले माया देखाइदिनु पर्यो का। सो गाइज हाम्रो नेपालगञ्जमा नि हुनुहुन्छ 3-4 जना भ्लगरहरू, उहाँहरूलाई सबैलाई सपोर्ट गरिदिनु होला गाइज होइन। यही भन्न चाहने नै भन्नु छ र मेरो बोली के कस्तो मिलेको छैन कमेन्ट डाउन गाइज। सो हामी चाहिँ यस्तो गल्ली गल्ली हिँडिरहेको छौँ होइन गाइज। मैले चाहिँ होइन होइन धेरै भन्छु क्या, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि सानैदेखि यस्तै बानी बस्यो। अब के भन्न सकिन्छ र, by habit is habit guys होइन र। मैले चाहिँ मोबाइलबाट भ्लग गरेर आएको छु होइन, यी हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले फोनबाट भ्लग गरेर आएको छु गाइज, किनकि मसँग एसेसरिजहरू त्यस्तो गोप्रोहरू यताउति केही पनि छैन। नर्मल एउटा माउन्ट छ गाइज, अनि एउटा फोन अनि इयरफोन, त्यसबाट साउन्ड क्वालिटी। अब बाइकमा हिँडेपछि अब हावा सावाले हान्छ गाइज होइन। अब त्यो हावाले आवाजलाई मेरो डिस्टर्ब गरिरहेछ भने माइन्ड नगरिदिनु होला। तर के गर्ने, बिना हावा नखाइकन मान्छे बाँच्न पनि त सक्दैन नि त, त्यस्तै त हो त गाइज होइन र। सो गाइज अहिले चाहिँ हामी बेबी चोक आएको होइन, आइसक्यौँ भनौँ। हेर्न सक्नुहुन्छ हाइवे हामीले पक्रिसक्यौँ होइन गाइज। ट्याक्क बेबी चोक। रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, म जान्छु पहिला। ए हो गाइज, म चाहिँ रुपडिया खास किन जान लागेको भनेपछि चाहिँ मेरो हल्का फुल्का घरको सामान पनि लिन्छ गाइज। सो अनि मैले चाहिँ योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला, मसँग मेरो पुरानो मोडलको बाइक छ एउटा कावासाकी बक्सर भन्ने गाइज, भे एकको हो त्यो चाहिँ होइन। भे एकको पनि नेपालमा फर्स्ट लन्च भएको बाइक पनि त्यही हो होइन। बक्सर आरएक्सहरू छ नि गाइज, हो त्यस्तै मोडलको हो त्यो बाइक चाहिँ, बक्सर कावासाकी। अनि त्यसको कार्बोरेटर बिग्रेछ कि होइन। सो गाइज अहिले चाहिँ हामी जान लाग्यो होइन। त्यहाँ चाहिँ हाम्रो सानो काम थियो, अनि त्यही कामको कारणले गर्दा चाहिँ हामीलाई यहाँ चाहिँ चेकिङ भइरहेको छ, के के सामान ल्यायो के के ल्याएन भनेर। अहिले गाइज सकेसम्म हाम्रो नै हुनसक्छ होइन चेकिङ चाहिँ। अहिले हाम्रो पनि हुनसक्छ गाइज चेकिङ। हामी पनि सामान ल्याउने हो। अब अरू यताउति ल्याउन लागे भने चाहिँ भन्सार संसार तिर्नुपर्छ, यताउति गर्नुपर्छ गाइज होइन। के गर्ने, गाह्रो छ अहिले। हाम्रो बोर्डर नखुलेर जाने मान्छे गइरह, तर पहिला चाहिँ हाम्रो के हुन्थ्यो भनेपछि बाइक साइक लान मिल्थ्यो क्या होइन पहिला चाहिँ। अहिले चाहिँ लान दिन्न क्या फेरि, त्यही भएर झ्याउ भइरहेछ क्या। पहिला त सजिलो हुन्थ्यो बाइकहरू उता बनाउन पनि सजिलो हुन्थ्यो, उता सामानहरू पनि सस्तो सस्तो पाइन्थ्यो नि त बाइकको। त्यो कारणले उता त्यो गर्न सजिलो हुन्थ्यो क्या पहिला बाइक साइक बनाउन, बाइकहरू गाडीहरू सबै जान दिन्थ्यो, तर अहिले चाहिँ जान दिँदैन। हामीले बाइक पार्क गरेर हामी हिँड्दै हिँड्दै जानुपर्छ गाइज होइन। के छ र, यस्तै त छ नि जिन्दगानी। अब बाइक साइक हामीले राखिसक्यौँ होइन। अब चाहिँ हामी हिँड्दै जानुपर्छ होइन, हामी चाहिँ हिँड्दै जानुपर्छ। सो यस्तै छ जिन्दगानी दर्पण छाया गाइज होइन। के गर्ने त अब, यस्तै छ। अब यहाँबाट चाहिँ सर्ट हामी भित्र जानुपर्छ। निस्कि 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 निस्कि। रिक्साहरू चट्ट आएको छन्, तर हामी रिक्सामा बस्ने होइन, अटोमा बस्नुपर्छ आदि सर होइन आदि सर। अनि के छ त आजको प्लान हजुरको?
आजको प्लान कार्बोरेटर लिने कावासाकी बक्सरको टाप घस्ने गरिदिने।
सामान पनि लिन्छ नि फेरि।
सामान पनि छ।
यही हो गाइज हाम्रो बोर्डरको,
रुपियाँ नहीं देंगे।
यही हो हाम्रो बोर्डरको गेट गाइज होइन, मेन सिमाना।
मेन सिमाना भनेको।
अब यहाँबाट चाहिँ अब उता चाहिँ इन्डिया सुरु भयो होइन आदि सर।
यस।
अब यहाँबाट उता चाहिँ इन्डिया सुरु भयो हो कि आदि सर? अनि के छ त हजुर आजको व्यवस्था?
आजको व्यवस्था ढाकी हो।
सिमाना पनि देखाइदिउँ होइन गाइज हजुरहरूलाई। ए भारत, यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले भारत। अब चाहिँ हामी भारतमा पाइला इन भएको, पाइला टेकेको अवस्था गाइज होइन। अब यहाँ यस्तो युपी गाडीहरू चल्छ गाइज, बिना हेलमेटकै हिँडिन्छन् गाइज। यहाँ चाहिँ मान्छेहरू चाहिँ इन्डिया हो नि त हौ, हाम्रो नेपालमा त्यस्तो छैन। अब के गर्ने, गाह्रो छ जिन्दगी। सो हामी चाहिँ हाम्रो नेपालमा नि छ यस्तो अटो होइन, हामी इन्डियामा आएर नि बसिरहेको अवस्था गाइज होइन। हेर्न सक्नुहुन्छ कति भिड छ। भागो रे भागो, पाछे से आवत है अटो, जुस गन्ना के जुस। अरे आगे आगे बढाओ। अटो ड्राइभर चाहिँ डेन्जर हो कि ल। अस्ति यही वाला अटोसँग त बसेको होइन तिमीहरू।
होइन अर्को।
मैले चाहिँ अब के गर्छु भनेपछि चट्ट होइन मिठाई खान्छु मैले, किनकि यो मिठाई हाम्रो नेपालबाट आएर म इन्डियामा मिठाई खान्छु गाइज। मास्क नखोलौँ भनेको, अहिले खुल्दैन त यार। मैले चाहिँ नेपालबाट मिठाई ल्याएर इन्डियामा खाएँ है त गाइज। यही हो, यस्तै हो हामी चाहिँ। अब के गर्नु त, गाह्रो छ, गाह्रो छ। चट्ट अब यसरी गाडीहरू सर टिट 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 हरन हान्दै हिँडेको अवस्था गाइज होइन। अलिक चिसो पनि लिएर जानुपर्छ दुइटै यताबाट गाइज, सस्तो पाइन्छ कि। हाम्रो नेपालमा 220 300 पर्छ, यहाँ चाहिँ 120 पर्छ गाइज। ट्याट ट्याट, यहाँ चाहिँ सस्तो पाइन्छ होइन त आदि सर?
Yes, I agree.
हामी कहाँ जाने अरे? पूजा मेडिकल हलको अलिकति अगाडि होइन?
अगाडि अगाडि, यता होइन, सिधै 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 सिधै।
सिधै सिधैबाट छिराउँदै।
सिधै हाल्नु न।
के गर्ने अब, नेपालको भए पनि अब इन्डियाको सबै सबै ठाउँ थाहा छ गाइज मलाई चाहिँ होइन भन्ने अरे के।
लाज किन बाबा?
लाज किन भयो हो? टरकहरू टरक।
धीरे धीरे चलाओ, हाँ, इधर ही हूँ।
अहिले चाहिँ हामी आइसकेको छौँ होइन, हाम्रो बाइकको सामान चाहिन्छ होइन गाइज। हामी चाहिँ कार्बोरेटर लिइसकेको अवस्था होइन गाइज। यो चाहिँ पुरानो मोडलको, धेरै पुरानो। कति पुरानो हो रे दाइ यो?
अरे बहुत पुराना है, 15-20 साल पुराना।
15-20 साल भइसक्यो है दाइ, 15-20 साल पुरानो कार्बोरेटर गाइज। चट्ट लगाएर अब आफ्नो बाइकमा हालेर घुइँया चलाइन्छ होइन। के छ र आदि सर, तपाईँको र यसको थोपडा उस्तै उस्तै मिल्ला फेरि। गाइज मैले चाहिँ अहिले सामानहरू चाहिँ हेरेर आएको छु यहाँ चाहिँ होइन। हामीले यो लिएको हो गाइज होइन, एउटा अरू अरू पनि लिनु छ, एक दुईवटा प्लग पनि लिएछ एउटा चाहिँ, अनि अरू पनि लिनु छ गाइज सामानहरू चाहिँ। सो त्यसैले म चाहिँ यहाँ कुर्सीमा टक्क बसिरहेको छु होइन। यो सामान देखाइराख्नु भएको छ हाम्रो आदि सरले। किन सर घर म पोखरा गएपछि हजुरकै रास्ता चल्ने होला त होइन गाइज। ल अहिले एकछिन भेटौँला है त guys. So Aadi sir, how was the feeling?
Much more feeling.
Better?
Better no. हमको बचपन का याद आ गया।
बचपन का प्यार मेरा भूल नहीं जाना गाइज। सो अहिले हेर्नु सक्नुहुन्छ हामी
Childhood memories remember now.
दामी सही भन्यो, सानो सानोमा यस्तै नै हिँड्थ्यो नि त होइन। अहिले चाहिँ छैन हाम्रो के भन्छ अरे
नेपालगञ्ज सहर हेर्दो लाग्छ सहरमा।
हेर्नु सक्नुहुन्छ गाइज, यस्तो चिल पारामा यति धेरै सामान लिएर गइरहेको छु मैले।
सामान आलु भर्सेस।
तर अबि चप्पलमा रहेछ सोल्टी त।
लोकल हो नि त हामी यहाँ।
लोकल हो नि त होइन, वारिपारि त हो नि।
वारिपारि त हो।
सो गाइज हामी हिँडिरहेको छौँ होइन, बसेर हिँडिरहेको छौँ फेरि गाइज, हिँडिरहेको चाहिँ छैनौँ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, चस्मा ले लो चस्मा।
यही चस्मा लगेर उहाँ 1200 1500मा बेच्छन्।
सो गाइज मैले चाहिँ अघि नै नेपालबाट चक्लेट ल्याएर इन्डियामा खाएको अवस्था। अहिले चाहिँ अब इन्डियाबाट सामान लिएर जान लागेको, आएको पैसा त तिर्नु पऱ्यो नि त होइन। खाएको अब यता आएर उताबाट यता ल्याएर खाइयो, अब यताबाट उता लगेर खाइन्छ, त्यही त हो त। कस्तो फिलिङ भइरहेको त बोरा बोकेर?
हात चिप्लेको हात चिप्लेको चिप्लेको फिलिङ भइरहेको यहाँ त।
आदि सर? बोरा बोकेर टुई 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 हिँडिरहेको अवस्था गाइज इन्डियन बोर्डरमा होइन।
इन्डियन बोर्डरमा।
के भन्नु छ र अब मास्क नखोलौँ होइन। ए हाम्रो आदि सरले टक्क मैले यहाँ मजाले बोकेको छु, हाम्रो आदि सरको खटिरहेको अवस्था।
यताले।
अहिले चाहिँ हामीले चेन्ज गरेको अवस्था गाइज। त्यसैले पनि हाम्रो हात चिप्लेको छैन, तेरो हात चिप्लिरह।
पसिना आयो, पसिना आयो।
सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको होइन। घाम भयो, लास्टै घाम भयो गाइज, पुरा खलखल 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 पसिना आहा। गर्मी भएन आदि सर?
अरे यहाँ तुफान गर्मी भयो।
लास्टै गर्मी भयो है।
छिटो कुदाउनु।
के गर्ने अब, कुदाउनु त हुन्थ्यो कि गाडी अगाडिबाट नचल्दैसी कसको के लाएर। लास्ट गर्मी भयो गाइस। सामानहरू लियो यताउति, मेरो बाइकको पनि लियो होइन, मेरो बाइकको सामानहरू पनि लियो। हामीलाई रोक्नु भएन उहाँ सरहरूले, अगाडि रोक्नुहुन्छ कि अगाडि पनि थाहा भएन रोक्नुहुन्छ कि नै अब होइन गाइज। सो यति भन्दै अगाडि बढेको अवस्था। हाम्रो यता चाहिँ चिसो ल्याउन दिँदो रहन्छन् गाइज होइन, चिसो ल्याउने भनिरहेको थिएँ मैले, तर पाइँदो रहन्छ, केही छैन, नपाए पनि अब के गर्ने त। यता सस्तो पाइन्थ्यो के अरे 120 रुपियाँमा एउटा, उता 220 पर्थ्यो। केही छैन अब के भन्ने त। चिसो छोडौँ, सामान पक्ड्यौँ आफ्नो कामको, त्यो जाम बाई नभनौँ, यहाँ रोक्छ कि नै हामीलाई, त्यही हेरौँ न पहिला एकछिन।
सो हामीलाई रोक्नु भएन उहाँ सरहरूले। अब यताबाट सट्ट टर्न हानौँ गाइज। के छ र, आफ्नै त हो नि। के छ र गाइज, आफ्नै त हो नि, होइन र? ल अब गाइज, यति भन्दै म अगाडि बढिसकेको छु हाम्रो नेपालगञ्ज सहर, हाम्रो घरतिर, होइन गाइज? सो अब चाहिँ यो सामान चाहिँ मेरो बाइकको सामान डाइरेक्ट गएर फिट गर्छ होइन। अनि डाइरेक्ट गएर फिट गरेपछि अनि टक्क फिट गऱ्यो, जसको हातमा हेरे पनि त्यही बाइक हुन्छ क्या गाइज, किनकि अहिले धेरै चलेको बाइक त्यही छ कि भर्खर केटाहरूको मनमा। कति साथीहरूले खोजिरहेको पनि छ, तर त्यो बाइक पाइरहेको पनि छैन। हाम्रो सरहरूले रोक्नुहुन्न यहाँ चाहिँ जस्तो मलाई लागिरहेको छ, रोक्नुभयो भने नि केही छैन गाइज। अब एकैचोटि अलिकति अगाडि गएर भेटौँ है त। सो गाइज, अहिले चाहिँ हामी धम्बोझी आइसकेको छौँ होइन। अब हामी चाहिँ धम्बोझीबाट लेफ्ट हान्छौँ अनि त्यहाँबाट चाहिँ अनि सरर घर जान्छौँ होइन गाइज। के भन्नु छ, त्यस्तै छ जिन्दगानी, चल पल। या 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 या। ओए के गर्छ ए, के गर्छ?
जिन्दगी झन् गर्छ।
जिन्दगी झन्डै है, फिर भी घमण्ड है। तोप उडाउँदै ल्यायो गाइज, मलाई डर लाग्यो, मेरो सातो गयो होइन। के गर्नु के गर्नु,
जोबन मेरो तिमी
सधैँभरि यसै गरी नै बाइक चलाउनु पर्छ सेफमा। सो गाइज, अहिले अब चाहिँ हामी जान लागेको होइन घर। So bike.